बङ्गाल सरकार एउटा राम्रो विकल्पको खोजीमा धेरै अघिदेखि छ। त्यही कारणले अजय एडवर्ड अनि उनको टिम नयाँ अवतारमा मैदानमा छन्। 2026 आउँदैछ। 2026को खेला जसले जितेर आउँछौ त्यसले पहाडको बागडोर सम्हाल्छौ भन्ने निर्देश नै पाएको खबर त्यसै फैलिएको छैन होला। जिटिएको चौकीदेखि माथि कुनै अग्रदृष्टि, कुनै भिजन नै नभएको यो नयाँ दलले अहिले जातिको काम गर्छु, गोर्खाल्यान्ड हाम्रो मूल मुद्दा हो भनेर भने तापनि गर्ने केहीवाला छैन, केही गर्नु सकेको पनि छैन। कलकत्ताको सल्लाहमा र निर्देशमा सुरु भएको दलले कलकत्ताको भावना बुझ्छ तर जनताको बुझ्न गाह्रै छ। सत्तासीन दलले गर्नु नसकेको काम आफूले निजी कोषबाट बनाइदिएर, बाटो र पुल बनाइदिएर एउटा असल विपक्ष त होइन तर भ्रष्टाचारमा लिप्त रहेको सत्तासीन दललाई तिमी भ्रष्टाचार गरिबस, त्यो नबनिएको र तिमीले भ्रष्टाचार गरेको ठाउँहरूमा म मेरो निजी खर्चमा काम गरिदिन्छु भनेर भ्रष्टाचारीलाई लिस्टु लगाइदिने काम पो भइरहेको छ। बिचरा जनता त के गरोस्, आफ्नो गाउँमा आफ्नो गाउँको बाटो र पुल बनिँदैछ, खुसी हुन्छ नै, तर त्यो बाटो र पुलको पैसा सत्तासीन दललाई खानु दिएर आफू हिरो बन्ने, त्यही बाटो र पुल चाहिँ निजी पैसाले बनाउनु यो अर्को नौटङ्की बाहेक केही होइन। तर त्यो बाटो र पुलको पैसा सत्तासीन दललाई खानु दिएर आफू हिरो बन्ने, त्यही बाटो र पुल चाहिँ निजी पैसाले बनाउनु यो अर्को नौटङ्की बाहेक केही होइन। उनले त यहाँ पुल र बाटो बनाइदिएर अनित थापा र टिमलाई भ्रष्टाचार गर, सरकारले दिएको पैसा खाऊ, काम चाहिँ म निजी कोषबाट गरिदिन्छु भनेर परोक्ष रूपमा अनित थापाको सहयोग पो गरिरहेका छन्। पुल र बाटो बनाइदिएर जनतालाई पनि कुजे बनाइरहेका छन्। त्यसैले सत्तामा बस्ने दल जुन ढङ्गको छ, विपक्ष पनि त्यही रङ्ग र ढङ्गको नै छ। राज्यको मुख्यमन्त्री पहाड चढ्छन्, कसैले एक शब्द बोल्दैनन्, मानव सब कुरो ठिक छ।
Few months back.
यो चाहिँ धेरै वर्ष अघिदेखि नै पिच नभएको कारणले गर्दाखेरि यहाँ घरि न घरि गाडी एक्सिडेन्ट हुने, बाइक चल्न नसक्ने, गाडी चल्न नसक्ने स्थिति थियो। त्यसैलाई चाहिँ एडवर्ड फाउन्डेसनले चाहिँ आज यो सिमेन्टले चाहिँ यो यसरी ढलाइ गर्ने काम गरेको भन्ने कुरा चाहिँ यहाँ स्थानीय मानिसहरूले बताइरहेका छन्। सबै हाम्रो पार्टी लगायत गोर्खा गौरव संस्थान, स्वतन्त्र समूह, यहाँ स्थानीय इच्छेका विभिन्न कमिटी र यहाँ गाउँवासी नै धुरिएर चाहिँ अहिले यो ढलाइ गर्ने काम चाहिँ यहाँ भइरहेको छ।